Hello everyone, welcome back to YouTube channel। साथीहरू, सदा झैँ म आज फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर है। साथीहरू, मेरो आज साथमा छ यो राँगाको ग्रेभी मासु साथी हो। त्यसपछि यो चाहिँ दाल अनि यो राइस, साथमा सलादमा छ यो गाजर मुला साथी हो है। म यो खाएर अब इन्जोय गर्छु, हजुरहरूले हेरेर इन्जोय गर्नु साथीहरू है त। ल खान्छु है त। यो चाहिँ दाल साथी हो है। राँगाको ग्रेभी मासु साथी हो। कस्तो टेस्ट गर्नु साथी है त। एकदम दामी भएको साथी हो। राँगाको ग्रेभी साथी हो, एकदम मिठो भएको छ। राँगाको मासु साथी हो। साथी हो, मुला खानु। एकदम मिठो भएको साथी हो, एकदम दामी भएको छ।
सधैँ एकै समय खाना समय हुँदैन साथी हो, यस्तै हो, कहिले 1-2 घन्टा अगाडि पछि भइहाल्ने रहेछ। आज चाहिँ सानो सानो काम लिएर बजारतिर गएको थिएँ साथी हो, अलिक ढिलो भएछ। राँगाको मासु नखाएको धेरै दिन भएको छ त्यो, आज खाइयो, मिठो भएको छ त्यो, एकदम दामी। साथी हो, पानी खानु पऱ्यो त। ल सबै राखिदिएँ साथी हो, मासु छ नि ग्रेभी सबै राखेँ, मजाले खानुपर्छ साथी हो। गम कि गम। साथी हो, थोरै खाना पनि थप्यो है। आज चाहिँ भोक अलि लाग्यो जस्तो भयो साथी हो। खाना त खानै पऱ्यो पेटभरि होइन।
यो खाना थपेको साथी हो। खाना मासु पनि सब राख्नु पर्यो अब।
एकदम साथीहरू मिठो। आजको खाना एकदम मिठो भयो साथी हो। राँगाको ग्रेभी साथमा दाल साथी हो। अब मैले आजको मेरो यो मुकबाङ भिडियोमा सम्पूर्ण खानेकुरा भ्याइसिकेको साथीहरू, हजुर देख्न सक्नुहुन्छ मेरो भाँडामा सब सिध्याइसकेँ है। त्यसपछि यो राँगाको ग्रेभी मासु पनि होइन दुईचोटि थपेर मासु प्लस खाना थपेर खाइ भ्याएँ साथीहरू। मेरो आजको भिडियो साथीहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव पनि नछुटाएर दिनुहोला र मेरो च्यानलमा नयाँ जुट्ने साथीहरूले कति पनि कन्जुसाइ नगरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला साथीहरू। र म फेरि पनि यस्तै यस्तै भिडियो लिएर तपाईँको सामु नेक्स्ट टाइममा आउनेछु। Okay, bye.